केही विषय आउँछ नत्र आउँदैन भनेको थिएँ, उहाँले गरिदिनु भएको छ, धन्यवाद। पहिलो यो कार्यकक्ष अफिस परिसर लेआउटको अवस्थाको बारेमा उठाइदिनु भयो, सही हो, सत्य हो। मन्त्रालयमा हामीले अनुरोध गरिसकेका छौँ। विभिन्न ठाउँका निजी घरहरूबाट सर्दै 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 बल्ल बल्ल नेपाल ट्रस्टको यो भाडामा आएको रहेछ। परिसर त ठुलै छ, तर यसो हेर्दाखेरि चाहिँ अब हामी टहरामा छौँ, त्योभन्दा अर्को शब्द प्रयोग नगरौँ, टहरालाई म्यानेज गरेर हामी गर्न कोसिस गरिरहेका छौँ। तर यस्तै टहरालाई पनि अझ सुव्यवस्थित बनाउने हाम्रो प्रयत्न जारी छ। अलिकति बढी भिडभाड हुने शाखा अनुसन्धान तथा मुद्दा शाखा रहेछ। यही हाम्रो यो टहरोभन्दा पछाडिपट्टिको एउटा खाली ठाउँमा अलिकति भिडभाड हुने शाखालाई त्यहाँ सार्दैछौँ। फाइल पनि व्यवस्थित हुन्छ, त्यो हुन्छ। र सँगसँगै अब तपाईँहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु, विगतदेखि पनि हेर्दै आउनुभएको होला, अहिले म आइसकेपछि 7-10 दिनमा अलिकति थोरै परिवर्तन आएछ। अब आफै ठुलो कुरा गर्ने होइन, तर तपाईँहरूलाई अनुरोध के गर्न चाहन्छु भने अब करिब करिब डेढ दुई हप्ताभित्रमा आएर अलिकति तपाईँहरूले हेरिदिने गर्नुभयो भने अब केही तपाईँहरूलाई चाहिँ सकारात्मक परिवर्तनको फिलिङ भएछ भने त्यो हामीले केही गर्न खोजेछौँ भन्ने हामीलाई हुन्छ। अब हामी यो यस्तो खालको पत्रकार सम्मेलन करिब करिब डेढ दुई महिना, डेढ दुई महिनाभित्रमा गर्दै जान्छौँ। अर्को पटक तपाईँहरूसँग यसरी नै बस्दाखेरि आज उठाएका प्रश्नहरू सकेसम्म हामी 100% हल गर्ने, सकेनौँ भने पनि केही न केही सुधार भएको अनुभूति तपाईँहरूलाई प्राप्त हुनेछ। यो कार्यकक्ष लेआउटको सन्दर्भमा मैले भने, अर्को अनुगमनको लागि भने
भवन अनुरोध गरेँ।
यो भवनकै सन्दर्भमा चाहिँ अर्को एउटा सरकारले आफ्नो नियन्त्रणमा ल्याइसकेको भवन, निजी क्षेत्रले प्रयोग गरिरहेको भवन खाली छ भन्ने थाहा पाइसकेपछि हामीले मन्त्रालयमा अनुरोध गरेर सम्बन्धित ठाउँमा अनुरोध गरिसकेका छौँ। यदि अरू हामीभन्दा महत्त्वपूर्ण अर्को सरकारी निकायलाई दिनुपर्ने अवस्था रहेनछ भने वैदेशिक रोजगार विभागका लागि प्राप्त हुन्छ भन्ने आश्वासन प्राप्त भएको छ। त्यो आश्वासन सायद हामीलाई वास्तविक रूपमा परिणत भयो भने हामी यही आर्थिक वर्षभित्रमा त्यहाँ जान पनि सक्छौँ। तर सरकारले धेरै हामी जस्ता अरू निकायहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने सन्दर्भमा हामीभन्दा प्राथमिकता प्राप्त अरू निकाय रहेछन् भने त्यतिखेर हाम्रो भागमा नपर्न सक्छ। त्यस्तो अवस्था हामीले यसैलाई सुधार गरेर यही टहरोलाई नै सुव्यवस्थित बनाएर अगाडि जानुपर्नेछ। दोस्रो अनुगमनको विषय भने अनुगमनको सन्दर्भमा हामीले उहाँहरूलाई तपाईँहरूकोमा हामी आउँदैछौँ, तपाईँहरू तयारी हालतमा बस्नुहोला भनेर भन्न खोजेको होइन। अनुगमनमा जाँदाखेरि कस्तो अवस्था छ भने के के विषय हेर्छन् त अनुगमन गर्ने मान्छेले, मैले के के कुरा पालना गर्नुपर्ने हुन्छ, मैले चाहिँ धेरै मान्छेको पासपोर्ट लिएर अनुमति बिना राख्नु हुँदैन भन्ने कुरालाई थाहा छ कि छैन, उसले चाहिँ आफ्ना कर्मचारीलाई न्यूनतम पारिश्रमिक दिनुपर्छ कि पर्दैन भन्ने थाहा छ कि छैन, सूचना प्रकाशन गर्दाखेरि डिमान्डदेखि सूचना प्रकाशन गर्ने अनुमतिसम्मका सबै विधि प्रक्रिया अवलम्बन गरेको छ कि छैन, उसले चाहिँ यावत अरू विषयवस्तुहरू तयारी हालतमा राख्नुपर्ने हो कि होइन। हामी एकैचोटि डन्डा लिएर गएर उसको टाउको फुट्ने गरी हान्ने कि उसलाई तिम्रो न्यूनतम रिक्वायरमेन्ट यो हो, यो तयारी हालतमा तिमी जहिले पनि बस्नुपर्छ, 24/7 बस्नुपर्छ, 365 दिन नै बस्नुपर्छ, एक दिन मात्रै पनि त्योभन्दा घटीको अवस्था भयो भने तिमी कानुन बमोजिम दण्डित हुन्छौ भनेर उहाँहरूलाई पनि जानकारी गराइसकेपछि अनि बेला मौकामा अनुगमन गर्ने हो। म एउटा इक्जाम्पल दिन्छु। ट्राफिक नियमको पालना गर्नुपर्छ भन्ने सडकमा हिँड्ने सबैलाई थाहा छ, यात्रुलाई पनि थाहा छ, सवारी चालकलाई पनि थाहा छ। अनि बेला मौकामा रातो बत्तीमा क्रस गरिरहेर ट्राफिकले दण्डित गर्नु परेको अवस्था पनि छ, लाइन क्रस गरेर दण्डित गर्नु परेको अवस्था पनि छ, बढी स्पिडमा दण्डित गर्नु परेको अवस्था, कतिपय अवस्थामा हेलमेटै नलागेको अवस्था पनि छ। भनेपछि अरू मेकानिकल कुराहरू पनि छन्। भनेपछि कानुनमा प्रष्ट छ, तर बेला मौकामा ट्राफिकहरूले अवेरनेस कार्यक्रमहरू गरिरहेको हुन्छ, ट्राफिक सप्ताह गरिरहेको छ। भनेपछि अहिलेसम्म हामी बिना फर्मेट अनुगमनमा जाँदै थियौँ। अब चाहिँ हामी न्यूनतम तपाईँहरूले पुरा गर्नुपर्ने मापदण्ड यो हो, यो पुरा गरेर तपाईँहरू सधैँभरि रहिरहनुहोस्, हामी तपाईँहरूलाई दण्डित गर्न आउँदैनौँ, दण्डित गर्नु नपरोस् भनेर उहाँहरूको तयारी फुल फेजमा हुनुपर्छ भन्ने हिसाबमा हो। यति गर्दा गर्दै पनि यदि उहाँहरूले त्यो तयारी गर्नु भएन भने अरू बेला जस्तो मौका उहाँहरूले पाउनुहुन्न। त्यो बेलामा दण्ड गर्ने विधि चाहिँ अलिक कडा हुन्छ। पहिलो स्टेजको होइन, दोस्रो, तेस्रो, चौथो स्टेजको कानुनी कारवाही उहाँहरूले भोग्नुपर्ने हुन्छ। त्यसले गर्दा डन्डा जानुभन्दा अगाडि अवेरनेस पनि सँगसँगै जाओस् भनेर हामीले अनुगमनको फर्मेट डिजाइन गरेका हौँ।
एउटा एडिसनल क्वेसन छ डिजी साहब, जस्तै अब तपाईँको कार्यकालमा यहाँ जहिले पनि जात्रा लागेको जस्तो हुन्छ, यो निरूपण गर्न सक्नुहुन्छ हजुरले?
हजुर, हो, यो निरूपण गर्ने दिशामा हामी छौँ। पहिलो नम्बरमा कार्यकक्षलाई अलिकति स्क्याटर गऱ्यौँ भने यो एकै ठाउँमा क्या मेलमिलाप गर्न आउने पनि छ, मुद्दा मामिला गर्न आउने पनि छ, फाइल खोज्न आउने पनि छ, श्रम स्वीकृति लिन आउने पनि यही छ। परिसर सानो छ, अलिकति भिडभाड बढी भएको, सेवाग्राही बढी हुनुहुन्छ, स्पेस कम भएका कारणले यस्तो अवस्था आएको हो। तर स्पेस प्रशस्त भयो भने यही भिडभाड पनि अलिक कम भएकै जस्तै देखिन्छ र हाम्रो काम गर्ने शैली विधि प्रक्रियामा सुधार हुँदै जाँदाखेरि यो भिडभाड चाहिँ अवश्य कम हुन्छ। विगतमा तपाईँहरूले चाहिँ अनलाइन यो श्रम स्वीकृति लिने विधि पद्धति राम्रोसँग काम नगर्दाखेरि त यहाँबाट चाहिँ सोल्टी मोडसम्म लाइन लागेको अवस्था पनि तपाईँहरूले देख्नुभएको थियो। अहिले त त्यो देख्नु पर्दैन नि। अहिले कसैको प्राविधिक कारणले केही समस्या परेर आफै उहाँहरूले आउनै पर्ने भएर आउनु भएदेखि भए कोही पनि मान्छे श्रम स्वीकृतिको लागि आउनुहुन्न। अनलाइनबाट एप्लाई गर्नुहुन्छ, मोबाइलबाट उहाँहरूले चाहिँ श्रम स्वीकृति त्यहीँ प्राप्त गर्नुहुन्छ होइन। त्यसले गर्दा यसमा हामी नीतिगत सुधारका विभिन्न अभियानहरू पनि छन्, सँगसँगै यसलाई अगाडि बढाउँछौँ।
नयाँ डिजी आएको हो, वर्करले अनुभूति गर्न पाउँछ?
पाउँछ, अवश्य पाउँछ, पाइसकेको छ। श्रम स्वीकृतिमा जानेहरूले अहिलेसम्म 7-10 दिन पर्खनु पर्ने अवस्था हामीले 3-4 दिनमा झारिसकेका छौँ। अब 3-4 दिनभित्रमा त्यही दिन पाउने व्यवस्था हामी गर्छौँ। यो चाहिँ तपाईँहरूलाई ग्यारेन्टेड हो। त्यो अनलाइन सिस्टममा कुन देशमा जाने, कति पारिश्रमिक पाउँछ, त्यसबापत चाहिँ कति चाहिँ सेवा शुल्क तिर्नुपर्छ, सबै कुरा उल्लेख भएकै छ। मैले त्यो सेवा शुल्कको विषयमा थप अनुसन्धान पनि गर्दैछौँ भनेको कानुनले तोकेको तर व्यवहारमा लागू नभएको भनेर आम तपाईँहरू हामी सबैले बुझेको विषय भनेपछि त्यो व्यवहारमा लागू गर्ने केले समस्या होइन, त्यसमा अध्ययन गरेर पोलिसी फिडब्याक दिनका लागि हो एउटा विषय। अर्को दोस्रो हजुरले भन्नुभएको रोजगारीको विषय। रोजगारी त अहिले हामीले विदेशमा श्रमिक पठाउने भनेको बाध्यात्मक अवस्थामा हो, खुसीले जानेको हकमा हामीसँग कुनै सरोकारै भएन। त्यो बाध्यात्मक अवस्थालाई कसरी रोक्ने भन्दा हामीले चाहिँ हिजो अस्ति भर्खरै श्रम सम्मेलन गरेका छौँ अनि आन्तरिक रोजगार प्रवर्धनको दशक मनाउने भनेर घोषणा गरिसकेका छौँ। देशभित्र रोजगारी सिर्जना गर्नका लागि, रोजगारी बढाउनका लागि हामीले प्रयत्न पनि गर्ने हो र सँगसँगै हामीलाई एउटा सूचनाको पनि अभाव छ। कसलाई के रोजगारी चाहिएको छ भन्ने कुरा, कसले कहाँ रोजगारी पाउँछु भन्ने कुरा एउटै साझा प्लेटफर्ममा उपलब्ध नभएको अवस्था छ। त्यसैले गर्दा श्रम संसार भन्ने प्लेटफर्म पनि एक हप्ता अगाडि उद्घाटन भएर कार्यान्वयनमा आइसकेको छ। यो पालिका पालिकासम्ममा हरेक पालिकामा कस्ता कस्ता किसिमका श्रमिक आवश्यक छ, कस्ता कस्ता किसिमका काम उपलब्ध छन्, त्यो प्लेटफर्ममा ल्याउने जमर्को पनि हुँदैछ र सँगसँगै आर्थिक सामाजिक विकास गरेर लगानी बढाएर आन्तरिक रूपले नै रोजगार सिर्जना गर्नेतर्फ सरकारको नीति पनि छ, कार्यक्रम पनि छ, आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा पनि भएको छ, त्यो हिसाबले नै अगाडि बढ्दैछ। अर्को नि त्यो भाषाको विषयमा नि आवश्यकता अनुसार ओरिएन्टेसनको व्यवस्था छ। ओरिएन्टेसन नलिकन जाँदैनन्। स्पेसिफिक चाहिने ठाउँमा ल्याङ्ग्वेज लेभलको टेस्ट नै पास गर्नुपर्छ। सामान्य ठाउँमा जाँदाखेरि बेसिक लेभलको काम गर्दाखेरि पनि ओरिएन्टेसन त छ नि, तिमीले कसरी सामान उठाउनुपर्छ, कसरी स्विच अफ स्विच अन गर्नुपर्छ, हिँड्ने डुल्ने यी विविध विषयहरू तपाईँले भने जस्तो होइन, रमेशजीले भने जस्तो छ। मेलमिलाप कक्षको विषयमा, मेलमिलाप कक्ष भनेको हामी तपाईँलाई सुरुमै भन्न चाहन्छौँ, मेलमिलाप भनेको पीडितले स्वीकार नगरिकन कहिले पनि मेलमिलाप हुँदैन। कक्ष चाहिँ यहाँ राखिएको छ, त्यहाँ हाम्रो कर्मचारी जाँदैन। दुईटा पक्ष, पीडक र पीडित पक्षलाई सहजीकरण गर्ने एउटा प्लेटफर्म भनेर राखिएको मात्रै हो। र यसको अल्टिमेट गोल भनेको पीडितले स्वीकार गर्यो भने मात्रै हो। पीडितले स्वीकार गरेन भने मुद्दा मामिलामै जान्छ, मेलमिलाप हुँदैन। पीडितले स्वीकार नगरिकन हामी गर्दैनौँ। उहाँहरूले सहजीकरण गरेर ल मिल्ने भए भनिसकेपछि कागज गरेर मेलमिलाप भयो भनेर शनाखत गर्ने बेलामा हाम्रो अफिसरसँग, हाम्रो निर्देशकसँग आउँदाखेरि होइन मलाई त्यहाँ जबरजस्ती अलिकति बल देखाएर जबरजस्ती गर्न खोजेको, म यसमा स्वीकार छैन भन्यो भने त्यो मेलमिलाप हुँदैन। यो कुरामा तपाईँहरू एकदम प्रष्ट हुनुहोला। अब तपाईँले भनेको इन्कमका आधारमा पठाउने कि स्किलका आधारमा पठाउने कि देशको मानवाधिकारको स्थितिका आधारमा पठाउने कि अन्य विविध विषयमा पठाउने भन्ने विषय अत्यन्त राम्रो फिडब्याकको विषय हो। यो विषयलाई हाम्रो अध्ययनमा समावेश गर्नका लागि योग्य सुझावको रूपमा हामीले राखेका छौँ। अब परबाट आउँदैखेरि श्रम गर्ने हो भन्छ। म पनि बाटोबाट आउँदाखेरि यहाँ चाहिँ श्रमको अनलाइन फारम भरिन्छ, के के लेखेको छ, ठुल्ठुलो ठुलो अक्षरमा श्रम लेखेको छ अनि अनलाइन के के लेखेको छ होइन। अब हामीले यो के का लागि चाहिँ त्यो उहाँहरूको व्यवसाय फस्टायो भन्दा उहाँहरूले सहजीकरण गर्नुभएको छ, मैले उहाँलाई केही भन्दिनँ। तर हामीले के कारणले उहाँहरूलाई प्रोत्साहन गरिरहेका रहेछौँ भने 7-10 दिनसम्म अनलाइन फारम भरेर वेटिङमा राखिरहने, उहाँहरूको टिकट महँगो हुने, बसाइ महँगो हुने, चाँडै जान पाए हुन्थ्यो भन्ने अवस्था हुँदाखेरि उहाँहरूको सहयोग चाहिन्छ। तर हामी अब within the same day within 1 आवरसम्म, less than 1 आवरमा हामी गयौँ भने सबैले मोबाइल बोक्नु भएको छ अहिलेको स्मार्ट, त्यहीँबाट चाहिँ अनलाइनबाट एप्लाई गर्न सकिन्छ। त्यहीँबाट 2-4 मिनट 5 मिनट अथवा आधा घन्टा 1 घन्टामा श्रम स्वीकृति आउँछ भने सेवाग्राहीहरूले उहाँहरूकोमा जानै पर्दैन। नगइसकेपछि उहाँहरूले ठुल्ठुला अक्षरमा लेखिएका श्रमबाट अनलाइन भरिन्छ भन्ने कुराहरूको बिजनेस पनि डाउन हुनसक्छ। डाउन उहाँहरूलाई हामीले डन्डा लगाएर खेदाउने भन्ने विषय होइन, तर उहाँहरूले गर्ने कामलाई विकल्प हामी दिन खोजिरहेका छौँ। On the same day within 1 आवरमा पुग्यो भने त्यो व्यवस्था अवश्य लाइनमा आउनेछ। अर्को यो विषय तपाईँले चाहिँ प्रष्ट रूपले उठाउनु भएको छ। अहिले आएको पछिल्लो टिम रिफर्म, रिफर्म र रिफर्मदेखि बाहेक अरू कुनै उद्देश्यका साथ आएको छैन। त्यस्तो तपाईँले चाहिँ भन्न खोजे जस्तो मोलमोलाइको विषयसँग कसैको पनि सरोकार छैन। विगतमा के थियो कसो थियो त्यो विषयमा हामीलाई जानकारी भएन, हामी भन्न पनि चाहन्नौँ। तर अहिलेको टिम प्रष्ट रूपले रिफर्म सबै साथीहरू डाइरेक्टरदेखि लिएर डिडिजीदेखि लिएर डाइरेक्टर जनरलसम्म रिफर्मदेखि अरू कुनै फोकसमा छैन। तपाईँहरूलाई प्रष्ट रूपले राख्छु, एकदम प्रष्ट रूपले आएकै दिन शून्य सहनशीलता भनेर मैले साथीहरूलाई निर्देशन दिइसकेको छु। यो शून्य सहनशीलताभन्दा दायाँ बायाँ भएको सूचना पनि प्राप्त गर्नुभयो भने आधिकारिक रूपले दिनुहोला। इमिडिएट एक्सन। हामीले अहिलेसम्म करिब 4-5 जना साथीहरूको आइडी लक गरिसकेका छौँ। गुनासो आउँदाखेरि आउने बित्तिकै लक गरिसकेका छौँ। छानबिन गर्दा गुनासो असत्य साबित भएको खण्डमा उहाँहरूको खोलिएको पनि छ। गुनासो पुष्टि भएको अवस्थामा कहिले पनि खोलिँदैन। आइडी नखोलिसकेपछि उहाँहरू चाहिँ यहाँ बसिरहनुको त्यति औचित्य हुँदैन र कतिपय अवस्थामा मन्त्रालयसँग भनेर उहाँहरूको ट्रान्सफर पनि भइसकेको अवस्था छ। लामो समय यहाँ बसेर रमाना सरुवा भएको रमाना नलिकन बसेका साथीहरूको आइडी लक गर्ने र हाजिरी लक गर्ने काम पनि भइसकेको छ। उहाँहरूलाई त्यसरी फिर्ता पठाइएको अवस्था छ। अब यो रिक्रुटिङ एजेन्सीको फेयरनेसका कुरा, लेन्दी प्रोसेसलाई छोट्याउने विषय पनि यही फेम्स हाम्रो जुन एउटा सफ्टवेयर छ त्यो सफ्टवेयरकै माध्यमबाट हो। त्यो सफ्टवेयरलाई चाहिँ सम्बन्धित देशका दूतावासहरूसँग पनि पुर्याइसकिएको छ। अरू बाँकी रहेका मुलुकहरूमा पनि हामी चाँडै गर्छौँ। अब रिक्रुटिङ एजेन्सी संस्थाले ल्याउँछन् अनि आफूलाई पछि भविष्यमा झन्झट नपरोस् भनेर इन्डिभिजुअल भर्न लाउँछन् भनेको तपाईँको प्रश्नमा हाम्रो पनि पहिल्यै ध्यानाकर्षण भइसकेको छ। त्यस्तो विषयमा पनि हामीले सूक्ष्म अध्ययन, सूक्ष्म अनुगमन गरिरहेका छौँ। हामी चाहन्छौँ संस्थागत रूपले ल्याएको संस्थागत रूपले नै जानुपर्छ। संस्थागत रूपले गयो भने भोलि कुनै तलमाथि हुँदा अप्ठ्यारो हुँदा संस्था जिम्मेवारी हुन्छ। हामी यहाँ मेलमिलाप गराउने, क्षतिपूर्ति दिलाउने र मुद्दे मामिलासम्मका विषयवस्तुबाट उसले राहत र क्षतिपूर्ति पाउँछ। त्यसले गर्दा संस्थागत रूपले नै जानुपर्छ भन्ने पक्षमा छौँ। स्वतन्त्र रूपले इन्डिभिजुअली ल्याएको विषयमा इन्डिभिजुअलको स्वतन्त्रता पनि हो, त्यसमा हामीले हस्तक्षेप गर्न मिल्दैन। अहिले रमेशजीले भनेका करिब करिब प्रश्नहरूको मैले उत्तर दिइसकेँ। अरू कुनै साथीहरूको योभन्दा नयाँ भिन्न जिज्ञासा छ भने हजुर, केही वर्ष अगाडिदेखि नै समस्या आउन सक्छ, यसको लागि अर्को विकल्प ल्याउनुपर्छ भनेर बजेटको व्यवस्था पनि भएको र अगाडिको विषयवस्तुहरू बुझ्दा केही प्राविधिक विषयवस्तुहरू परेका कारणले यो विषय अगाडि बढ्न नसकेको रहेछ। अब हामीले सरकारी बजेटबाट हुन्छ अथवा सरकारलाई सहयोग गर्ने हाम्रा दाताहरू छन्, दाताहरूको समन्वयबाट हुन्छ, यो विषयलाई हामी निकट भविष्य अर्को आर्थिक वर्षको सुरुवाती चरणमै यसलाई निर्कोलमा पुर्याउँछौँ। अब यो पुरानो र कुनै पनि बेला सटडाउन हुनसक्छ है भन्ने सिस्टमलाई लामो समय हामी राख्दैनौँ। योभन्दा एडभान्स सिस्टमको हामी व्यवस्था गर्छौँ। एउटा ठुलो किसिमको त्यस्तै भनौँ न भवितव्य परेन भने यो सिस्टम यत्तिकै अवस्थामा यत्तिकै क्यापासिटीमा चाहिँ चल्छ। भोलि डिमान्ड बढी भयो र स्पेस कम भएका कारणले केही भए युजर बढी भएका कारणले चाहिँ केही समस्या आउनेदेखि बाहेक स्मुथली अरू कुनै भवितव्य नपरेको अवस्थामा केही समय चल्छ।
2-4 महिना 5-6 महिनामै यसमा ठुलो समस्या आउनेवाला छैन। मैले भने भवितव्य पऱ्यो भने कसैको केही लाग्दैन र यसलाई अपग्रेड गरेर चलाउन सक्ने अवस्था चाहिँ रहेनछ। टेक्निकल साथीहरूले यसलाई आउट अफ लाइफ र आउट अफ सपोर्टमा पुगिसकेको स्टेज भन्नुभएको छ। भनेपछि बिरामीको पनि अन्तिम चरणमा पुगिसकेको हो, यसलाई भर्ती गरेर राख्ने र यसको रिप्लेसमेन्ट गर्ने नै हो भनेर उहाँले सुझाव दिनुभएको छ। पहिलो प्रश्न, यो भिडभाड बढ्नुमा दुईवटा कारण छ। तपाईँले आफैले प्रश्न सँगसँगै उत्तर पनि आएको छ। एउटा अवेरनेस बिल्डअप भएर उजुर बाजुर गर्नेको सङ्ख्या, राहत उद्धारका लागि आउनेको सङ्ख्या बढेको हो एउटा। अर्को सँगसँगै क्राइम पनि बढेर हुनसक्छ। दुईटै कुरा हो। अब पुलिसले चाहिँ रिपोर्ट निकाल्नुहुन्छ, पोहोर सालभन्दा चाहिँ यति चाहिँ उजुर बाजुर बढी भयो भनेपछि त्यहीँ आउँछ। यो अवेरनेस बिल्डअप भएर हो कि क्राइम बढेर भने जस्तै यहाँ हामीसँग पनि तपाईँले भनेको प्रश्न दुईटै कुरालाई अध्ययन गर्नुपर्ने अवस्था छ। यसो प्रवृत्ति हेर्दाखेरि पुरानाभन्दा नयाँ अघिल्लो आर्थिक वर्षको दिनमा एउटा दुईवटा विषय आउला, तर यही आर्थिक वर्षको 20-22वटा विषयवस्तुहरू आउँछ। यसले गर्दा दुईटै कुरा सँगसँगै हो र भिडभाडलाई हटाउनको लागि हामीले अर्को कार्ययोजना बनाइसकेका छौँ। हामीले श्रम स्वीकृति, एक्जाम्पल मात्रै, श्रम स्वीकृति दिने काम वैदेशिक रोजगार विभागले गर्छ, तर त्यो काम हाम्रो श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग अन्तर्गतका 7वटा कार्यालयहरूबाट दिने व्यवस्था गरिरहेका छौँ। त्यस्तै किसिमको व्यवस्था गर्न सकियो भने आधा घटाउन सकिने रहेछ भनेर हामीले हेरेका छौँ। जस्तो यहाँ दिनमा करिब 22 देखि 25वटा उजुरी आउँदो रहेछन्, बागमती प्रदेशका चाहिँ 10 देखि 11वटा आउँदो रहेछन् भने अब यो व्यवस्थालाई नीतिगत निर्णय गरेर राजपत्रमा सूचना प्रकाशन गरेर जुन प्रदेशमा पीडितले चाहिँ पीडा पाएको हो त्यही प्रदेशमा उजुर बाजुर गर्न सकिन्छ भनेर तिनै श्रम कार्यालयहरूलाई हामीले यो विकेन्द्रीकरण अधिकार प्रत्यायोजन गर्न सक्यौँ भने आधा भिडभाड चाहिँ त्यसबाट पनि हट्नेछ। त्यो एउटा व्यवस्था। अर्को अलिकति लङ टर्ममा चाहिँ यो विशेष प्रकारको क्राइम भएकोले विशेष प्रकारको अदालतले हेर्नुपर्छ भनेकोले वैदेशिक रोजगार न्यायाधिकरणले हेर्ने व्यवस्था छ। यी वैदेशिक रोजगार न्यायाधिकरण पनि किन 7वटा प्रदेशमा, कम्तीमा पनि प्रदेश स्तरमा किन स्थापना गर्न सकिँदैन भनेर पनि हामीले छलफल गरेर पोलिसी फिडब्याक दिइसकेको अवस्था छ। यो विषय, यी दुईवटा विषयवस्तु मैले राखेँ, तपाईँको फेम्सको कुरा पनि राखेँ, भिडभाडको विषय पनि राखेँ। रेशमजीले एकदम सान्दर्भिक प्रश्न ल्याउनु भएको छ। एकातिर त्यो मान्छे पीडित भएर आएको छ, चर्को ब्याजमा ऋण उठाएर बाहिर गएको छ, व्यवसायीले ठगेका छन् अथवा बिचौलियाहरूले ठगेका छन्, उसलाई यहाँ आएर हामीले पनि 20-50 रुपियाँ फेरि पनि फी लगाइदियौँ भने ऊ एकातिर त महँगीको भारमा पर्ने नै भयो, ऊ निरुत्साहित पनि हुने भयो। त्यसले गर्दा उसलाई हामीले फी चार्ज गर्दैनौँ। हजुर, र यदि सक्छु त्यसपछि सम्बन्धितले भन्नुहुन्छ। अर्को विषय, त्यो व्यक्तिले उजुर बाजुर गरिसकेपछि त मेन पावर व्यवसायी आकर्षित भइहाल्छ, उसलाई हामी पत्र काट्नेदेखि लिएर बोलाउने, छलफल गर्ने, बयान लिने सबै कामहरू गरिरहन्छौँ। त्यसले गर्दा पीडितलाई फेरि 5-10 रुपियाँ, 10-20 रुपियाँ, 50 रुपियाँ भए पनि किन चाहिँ थप भार पार्ने? त्यसो गर्दा त ऊ निरुत्साहित हुन्छ नि त। गरिब नै त हो नि जाने, धनी सम्पन्न भएको मान्छेले पकेटमा चाहिँ टन्न पैसा भएको मान्छेले उजुर बाजुर गर्न आउँदैन, पीडित नभएको मान्छेले आउँदैन भनेपछि उसलाई निरुत्साहित नगरौँ है भन्ने हिसाबले नै हामीले यो अब यसमा थप केही विषय अनलाइन प्लेटफर्म छ, त्यहाँ आवेदन अनलाइन आवेदन गरिसकेपछि 7-10 दिनसम्म क्युमा बस्नुपर्ने, दूरदराजबाट सेवाग्राहीहरू आएर काठमाडौँबाटै उड्नुपर्ने भएको हुनाले काठमाडौँमा बस्नुपर्ने, काठमाडौँको बसाइ लम्बिँदै जाँदाखेरि विभिन्न किसिमका खर्चहरू बढ्दै जाँदा उहाँहरूको विदेश जाने खर्च महँगो हुँदै गएको र लामो समय बस्दै गर्दा विभिन्न किसिमका सहजकर्ताहरूले पनि उहाँहरूलाई फेरि विभिन्न किसिमको प्रलोभनमा पारेर हामी चाँडो गराइदिन्छौँ भनेर आउने गरेको यी यावत कुराहरूले गर्दाखेरि बसाइले, खानपानले, यातायात खर्चले र सहजकर्ताहरूसम्म पनि पुग्नुपर्ने बाध्यताले गर्दा उहाँहरूको खर्च बढ्दै गरेको, एकातिर गाउँघरमा महँगो ब्याजमा ऋण काटेर चर्को शुल्क तिर्नुपर्ने त छँदैछ, त्यसमा पनि काठमाडौँको बसाइ लम्बिँदाखेरि खर्च बढ्न जाँदाखेरि उहाँहरूमा एक किसिमको ठुलो मार्का परेको, त्यो विषयलाई सम्बोधन गर्नका लागि हामीले नयाँ त्यही अनलाइन सिस्टमलेबाट नयाँ तरिकाले सेवा दिने प्रयास थालनी गरिसकेका छौँ।
र अहिले 7-10 दिनसम्म वेटिङ गर्नुपर्ने अवस्थालाई हामीले सुरुवात गरेको चौथो दिन भयो। आज चौथो दिनमा आधा जति क्यू हामीले हटाइसकेका छौँ। दैनिक 1200लाई हामीले श्रम स्वीकृति दिँदै गरेको अवस्थाबाट दैनिक 1600, दैनिक 1800, दैनिक 2000को दरले क्लियर गर्दै आएका छौँ र आधा जति क्यू समाप्त भइसकेको छ। अब करिब करिब 3 देखि 4 दिनभित्रमा सम्पूर्ण क्यूहरू समाप्त गरेर हामीले वर्क पर्मिट श्रम स्वीकृति अन the same day, त्यसै दिनमा जुन दिन एप्लाई गरेको छ त्यही दिन प्राप्त गर्ने व्यवस्था लागू गर्दैछौँ, सुरुवात गर्दैछौँ। त्यो त्यही दिन प्राप्त गर्ने व्यवस्था 2-3 दिन काम गरिसकेपछि हामीले त्यसलाई दिन होइन 1.5-2 घन्टाभित्रमा सेवा दिने व्यवस्था पनि लागू गर्दैछौँ। त्यसको केही दिनपछि घन्टाभित्रैमा सेवा दिने व्यवस्था पनि हामी लागू गर्दैछौँ। त्यो सगौरव तपाईँहरूको माझमा पस्किन हामी चाहन्छौँ। यो व्यवस्थाले पक्कै पनि आम सरकारवाला श्रमिक जो बाध्य भएर स्वदेशमा रोजगार नपाएर विदेशको भूमिमा जानुपर्ने अवस्था छ, उहाँहरूको समय बचत, खर्चको बचत हुने त्यो अवस्था आउनेछ। यसले सेवा प्रवाहमा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने हामीले अनुमान गरेका छौँ। यो हाम्रो अठोट पनि हो। यो सकारात्मक विषयवस्तुहरू तपाईँहरूले आम सरकारवाला श्रमिकहरू जो अहिलेसम्म लामो समय पर्खाइमा रहनुभएको छ, महँगीमा परिरहनु भएको छ, उहाँहरू माझमा पुर्याएर पनि उहाँहरूलाई चाहिँ अब चाँडै सेवा प्राप्त हुँदैछ भन्ने सन्देश तपाईँहरूबाट जाओस्। आम रूपले हामीले गरेको प्रयास हामी बिचमा मात्रै सीमित रहन्छ। हाम्रो प्लेटफर्ममा हामी राखौँला, हाम्रो वेबसाइटमा राखौँला, पत्र पत्रिकामा दिउँला, तर त्यो सबै ठाउँमा नपुग्न सक्छ। तर तपाईँहरू धेरै क्षेत्रका पत्र पत्रिकाका साथीहरू हुनुहुन्छ, अनलाइन मिडियाका हुनुहुन्छ, छापा माध्यमका हुनुहुन्छ, रेडियोका हुनुहुन्छ, टेलिभिजनका हुनुहुन्छ। यसरी सबै क्षेत्रले एक मुष्ट जमर्को गऱ्यौँ भने त्यो सन्देश सबै माझमा जान सक्छ र त्यो सेवा प्रवाह वास्तवमा प्रभावकारी हुनसक्छ। छिटो छरितो मात्रै होइन, प्रभावकारी हुन्छ, वास्तविक पीडितले सेवा पाउँछ भन्ने हामीले ठानेका छौँ। त्यसै गरी अर्को गुनासोको विषय यहाँबाट हुने अनुगमन अलि प्रभावकारी भएन। एउटा चाहिँ अनुगमनका लागि अनुगमन जाने अवस्था मात्रै भयो। यसमा निर्दिष्ट मापदण्ड पनि छैन, के के कुरा हेर्ने र के के कुरा नहेर्ने भन्ने पनि स्पष्ट नभएको भन्ने एउटा जनगुनासो आउने गरेको विषयलाई सम्बोधन गर्नका लागि हामीले अनुगमनमा जाने एउटा फर्मेट, निश्चित प्रश्नहरू सहितको फर्मेट डेभलप गरेर स्वीकृत गरिसकेका छौँ। आगामी दिनमा हामी त्यही फर्मेटको आधारमा अनुगमनमा जानेछौँ। यो विषय वैदेशिक रोजगार व्यवसायी साथीहरूलाई पनि हामीले अनुरोध गरिसकेका छौँ। उहाँहरू पनि त्यही हिसाबले तयार हुनुहुन्छ। हामीले निर्धारण गरेको फर्मेट बमोजिमको आफ्नो तयारी उहाँले पुरा गर्नुभयो भने, पुरा गर्नुपर्ने विधि प्रक्रियाहरू पुरा गर्नुभयो भने उहाँहरूलाई पनि सहज, हामीलाई अनुगमन गर्न जाँदाखेरि पनि सहज। र यसले चाहिँ नियमनमा सकारात्मक परिवर्तन ल्याउने हामीले ठानेका छौँ। त्यसै गरी राहत र उद्धार कार्यलाई हामीले ऱ्यापिड रेस्पोन्स टिम, अनुगमनका लागि पनि ऱ्यापिड रेस्पोन्स टिम बनाएका छौँ। कतिपय अवस्थामा अनुगमनको सिलसिलामा मैले भन्नुपर्दा वैदेशिक रोजगार सम्बन्धी काम गर्ने तर educational consultancy, travel agency, ticketing agency जस्ता संस्थाहरू खोलेर अनि वैदेशिक रोजगार सम्बन्धी काम कारबाही गर्दा धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू ठगिनु परेको, महँगीको मारमा पर्नु परेको अवस्था छ। एकातिर त्यो गैर कानुनी हो, जसले वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्छु भनेर अनुमति लिएको छ उसले मात्रै पाउँछ। त्योदेखि बाहेकले त्यो कारोबार गर्यो, त्यो व्यवसाय सञ्चालन गर्यो, त्यो एक्टिभिटीमा संलग्न भयो भने चाहे व्यक्ति होस् चाहे संस्था होस्, त्यो चाहिँ मानव ओसार पसार, अवैध रूपले मानव ओसार पसार गर्ने ठहरिन्छ। त्यसलाई त्यही किसिमको कानुन लागू हुन्छ। तपाईँहरूमाझ यो विनम्र अनुरोध गर्न चाहन्छु, जसले वैदेशिक रोजगार व्यवसाय गर्ने अनुमति पाएको छैन त्यसले मानव अथवा वैदेशिक रोजगार सम्बन्धी काम गर्नु भनेको मानव ओसार पसार हो, मानव बेचबिखन हो। यो विषय तपाईँहरूको सञ्चार माध्यमहरूबाट आम जनतामा पुगोस् भनेर पनि हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। त्यसै गरी राहत उद्धारको विषयमा मैले ऱ्यापिड रेस्पोन्स टिमको व्यवस्था गरेका छौँ।
यहाँ मेलमिलाप केन्द्रको पनि व्यवस्था गरेका छौँ। यदि यो मेलमिलापको सन्दर्भमा पीडितले चित्त बुझाएको अवस्थामा कानुनले नै हामीलाई के भनेको छ भने मेलमिलापमा जान सकिने व्यवस्था गरेको हुनाले पीडितको पक्षमा यदि पीडितले चित्त बुझाउने अवस्था आयो भने हामी त्यसलाई तुरुन्तै एउटा मेलमिलाप र सहमतिको बिन्दुमा पुर्याउने अभियान सुरु गरेका छौँ। यो प्रभावकारी पनि हुँदै आएको छ। र अनुसन्धान र मुद्दाको सिलसिलामा यहाँ धेरै उजुरीहरू पर्छन्, धेरै सङ्ख्यामा उजुरीहरू छन्। हामी तपाईँहरूलाई तथ्याङ्क उपलब्ध गराउँछौँ। अहिले प्रवक्ताज्यूले पढेर सुनाउनुहुन्छ। फाइलहरूको अवस्था कस्तो थियो भने फाइलहरू अव्यवस्थित रहेको, अनि अव्यवस्थित भइसकेपछि फाइल खोज्दाखेरि समय लाग्ने, फाइल खोज्दै समय लागेको भने न्याय पाउन ढिलो हुने, त्यसले गर्दा व्यक्तिले ढिलो न्याय पाउँदाखेरि पनि उसले न्याय नपाएको त्यो नकारात्मक अनुभूति गर्नु नपरोस् भनेर आएकै दिनबाट फाइललाई एरेन्ज गर्ने व्यवस्था हामीले सुरु गऱ्यौँ र तपाईँहरूले यहाँबाट फर्किँदै जाँदा तल फाइल एरेन्ज गरेको एउटा कार्य कक्षमा तपाईँहरूले चाहिँ आफ्नो अडियो भिडियो लिन सक्नुहुन्छ, आफूले नजर लगाउन सक्नुहुन्छ। अहिले फाइल सुव्यवस्थित भएको छ, त्यहाँ सिरियल नम्बर अनुसार फाइल राखिएको छ। यो धेरै अगाडिदेखि हुँदै आउनुपर्ने विषय अहिले हामीले पछिल्लो अवस्थामा सुरु गर्नु पर्यो र सुरु गरेको हामीले करिब एक हप्ताभित्रमा त्यसलाई म्यानेज गरिसकेको अवस्था हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी इपिएस माध्यमबाट G2G विधि प्रक्रिया अनुसार वैदेशिक रोजगारमा पठाउने काम कारबाही पनि अगाडि बढिरहेका छन्। केही नीतिगत सुधारका अभियानहरू हामीले सञ्चालन गरेका छौँ। वैदेशिक रोजगार सम्बन्धी ऐनमा यो वैदेशिक रोजगारमा पठाउँदाखेरि न्यूनतम सेवा शुल्क तोक्नुपर्छ भन्ने व्यवस्था उल्लेख पनि भएको र सरकारले त्यसलाई तोकेर निर्णय पनि गरिसकेको, तर व्यवहारमा त्यो हुबहु लागू नभएको र प्र्याक्टिकल विभिन्न समस्याहरू छन् भनेर विभिन्न पक्षहरूले आवाजहरू उठाउँदै आएको, सुझावहरू दिँदै आएको परिप्रेक्ष्यलाई हामीले मध्यनजर राखेर त्यो विषय कानुनले भनिसकेको, सरकारले तोकिसकेको, तर त्यसमा व्यवहारिक के कमी कमजोरी र अप्ठ्यारा हुन सक्छन् एक किसिमको एउटा अध्ययन गरेर पोलिसी फिडब्याकको रूपमा भोलिका दिनमा संशोधन हुने कानुनमा यदि समावेश गर्न सकिने विषयवस्तु रहेछन् भने त्यसको अध्ययन पनि गरौँ भन्ने हिसाबले हामीले कार्यदल गठन गरेर अध्ययन सुरु गरिसकेका छौँ। केही दिनभित्रमा त्यसको वास्तविक अवस्था के रहेछ, हामी जस्तै श्रमिकहरूलाई विदेशमा पठाउने मुलुकहरूले के कस्तो विधि प्रक्रिया अपनाएका रहेछन्, त्यो विधि प्रक्रिया हाम्रो देशमा प्र्याक्टिकल हुन्छ कि हुँदैन भन्ने विषयमा पनि हामीले अध्ययन सुरु गरिसकेका छौँ। कार्यदल गठन भएको 7 दिन पुरा भइसकेको छ। अब 7-10 दिनभित्रमा त्यसले एउटा प्रतिवेदनको रूप प्राप्त गर्नेछ। त्यो नीतिगत सुधारको प्रयास हामीले सुरुवात गरिसकेका छौँ। त्यसै गरी अर्को एउटा विषय वैदेशिक रोजगार सम्बन्धी ऐनमा हामीले श्रमिकहरू पठाउँदाखेरि हामीले आन्तरिक रूपमा त एउटा व्यवस्था गरेका छौँ कि नेपालभित्र रोजगारमा जानेहरूले न्यूनतम पारिश्रमिक यति पाउनुपर्छ भनेका छौँ, तर विदेशमा पनि कुन देशमा कस्तो किसिमको काम गर्दा कुन ज्ञान योग्यता क्षमता भएको काम गर्दाखेरि कति पारिश्रमिक न्यूनतम रूपले चाहिँ तोकिनुपर्छ भन्ने विषयमा पनि हामीले अध्ययन गर्न आवश्यक ठान्यौँ। कानुनले बाटो खोलिदिएको छ। अब अरू देशहरूले त्यस्तै किसिमको अध्ययन गरेर फलानु देशमा पठाउँदाखेरि फलानु किसिमको काम गर्दाखेरि फलानु किसिमको योग्यता भएको व्यक्तिले न्यूनतम यति पाउनुपर्छ, त्योभन्दा बढी त जति पनि पाउन सक्छ, लिने र दिनेको बिचमा कन्ट्र्याक्ट भयो भनेर अरूहरूले त्यो व्यवस्था लागू गर्न सक्छन् भने हामीले पनि किन गर्न सक्दैनौँ? त्यो विषयमा पनि हामीले अध्ययन सुरु गरिसकेका छौँ। त्यो विषय यहाँहरू माझमा पस्कन चाहन्छौँ र यो विषय तपाईँहरूको पनि खोज अनुसन्धानको विषय हुनसक्छ। तपाईँहरू यही क्षेत्रमा कलम चलाइरहनु भएको छ, यही क्षेत्रमा चाहिँ छापा, अनलाइन, रेडियो, टिभी, एफएम मार्फत तपाईँहरूले समाचार सम्प्रेषण गरिरहनु भएको छ भने यो विषय पनि एउटा बहसको विषय बनोस्, डिस्कसनको विषय बनोस्। यसले पनि आम चाहिँ सरकारवालाहरूको एउटा चाहिँ सोच्ने एउटा चाहिँ प्लेटफर्म सिर्जना गरोस् तपाईँहरूको माध्यमबाट र राम्रो फिडब्याक आओस् र पोलिसी मेकरलाई एउटा सही डिसिजन गर्ने ठाउँमा पुर्याउन सकोस् भनेर यो पनि तपाईँहरूको माझमा हामीले पस्किन खोजेका छौँ। अर्को एउटा यो हामीले अनलाइन प्लेटफर्म मार्फत सञ्चालन गर्दै आएको फेम्स सफ्टवेयर छ। त्यो फेम्स सफ्टवेयरमा केही समस्या आएको तपाईँहरूले सुन्दै आउनुभएको छ। यही क्षेत्रमा तपाईँहरूले जुन पत्रकारिता गरिरहनु भएको त्यसमा केही समस्या आएको बेला मौकामा अलिकति कार्य सम्पादन डिस्टर्ब हुने गरेको तपाईँहरूले पाउनुभएको छ। यसमा हामीले अध्ययन गऱ्यौँ, यो अलिकति पुरानो सिस्टम रहेछ, यसलाई अपग्रेड गर्ने समय सीमा पनि सकिसकेको, यसलाई सपोर्ट सिस्टमहरूले धान्न सक्ने अवस्था पनि नरहेको, तर यसलाई जतनसँग चलाइयो भने अर्को नयाँ सिस्टम डेभलप नगर्दासम्म यसले काम गर्न सक्ने भएको हुनाले र यो फेरि यसको आयु चाहिँ धेरै लामो समय छैन है भन्ने हामीले प्राविधिकबाट जानकारी प्राप्त गरिसकेको हुनाले अब यसलाई यो अहिले भइरहेको सिस्टमभन्दा अझ उन्नत किसिमको, एडभान्स किसिमको, धेरै क्षमता भएको, एकदम छिटो छरितो सिस्टम डेभलप गर्नका लागि हामीले सरकारी तौरबाट र हामीलाई सहयोग गर्ने दाताहरूसँग क्लोजली समन्वय गरेर अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दा निकट भविष्यमा यो हामीले सञ्चालन गर्दै आएको, हामीले प्रयोग गर्दै आएको अलिक पुरानो भएको सिस्टम, अनलाइन सिस्टम छ, त्यसमा पनि सुधार आउने हामीले अनुमान गरेका छौँ। यी मुख्य मुख्य विषयवस्तुहरू तपाईँहरूको माझमा मैले पस्केँ। समग्रमा सुधारका धेरै अभियानहरू हामीले सुरु गरिसकेका छौँ। यो 1.5-2 हप्ताको अवधिभित्रमा हाम्रो अहिलेको टिम सबै नै नयाँ छ। डिडी साहब 1.5-2 महिनाभन्दा बढी हुनुभएको छैन, म 12-13 दिनको अवधिमा छु। अरू निर्देशकज्यूहरू पनि करिब करिब 1-1.5 महिनाको अवधिभित्रमा यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ, केही साथीहरूदेखि बाहेक। भनेपछि अब हामीले यो वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार व्यवसायी, वैदेशिक रोजगारको क्षेत्रमा कलम चलाउने हामी सबै आम जनसमुदायले सुन्दै आएको, भोग्दै आएको यो क्षेत्र अलिकति धमिलो छ, यो क्षेत्रमा अलिकति भनौँ न सही रूपले पारदर्शी रूपले कार्य सम्पादन हुँदैन भन्ने किसिमको जुन एउटा जिज्ञासा भनौँ न एउटा प्रश्न उठ्ने गरेको छ, आरोप लाग्ने गरेको छ, त्यो आरोपहरूबाट हामी वैदेशिक रोजगार विभाग एकदम चाँडोभन्दा चाँडो मुक्त हुन चाहन्छौँ। यो क्षेत्रमा व्यवसाय गर्ने व्यवसायी साथीहरूले पनि उहाँहरूको काम कारबाही पारदर्शी होस्, त्यतातिर उहाँहरू जान सफल हुनुहोस् भन्ने उहाँहरूलाई शुभकामना र त्यतातिर नियमन पनि गर्न चाहन्छौँ। र यो यावत विषयवस्तुहरू तपाईँहरू आम पत्रकार साथीहरूको माध्यमबाट सरकारवाला सबै वैदेशिक रोजगार व्यवसायीसँग पनि ठोस रूपले कडा रूपले जाओस्, आम सरकारवालाहरूसँग पनि पुगोस्, पोलिसी मेकरसँग पनि पुगोस्, जो श्रमिकहरू ठगिनु परेको छ, महँगीको मारमा परेर बाध्य भएर विदेश जानु परेको छ, उहाँहरूको पनि चेतना अभिवृद्धि होस् र यो क्षेत्रमा कलम चलाउने सबै साथीहरूले यो क्षेत्रमा सुधारको एउटा सामूहिक अभियान सञ्चालन गरौँ भन्ने उद्देश्यले हामीले यहाँ तपाईँहरूलाई निमन्त्रणा गऱ्यौँ। आउनुभयो, एकदम स्वागत छ। यसपछि तपाईँलाई म प्रवक्ताज्यूलाई केही विषयवस्तु राख्न अनुरोध गर्छु र त्योभन्दा अगाडि म तपाईँहरूसँग विनम्र अनुरोध के गर्छु भने हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। तपाईँहरूसँग धेरै जिज्ञासाहरू छन्, धेरै प्रश्नहरू छन्, धेरै लामो समयदेखि यहाँका सङ्गति र विसङ्गति तपाईँहरूले सुन्दै आउनुभएको छ। ती सबै विषयवस्तुहरूलाई कडाभन्दा कडा रूपले हामीलाई राखिदिनु होला, प्रश्न राखिदिनु होला। तपाईँले जति कडा रूपले प्रश्न राख्नुहुन्छ, हामीलाई त्यो क्षेत्रमा तपाईँले राखेको प्रश्नको क्षेत्रमा सुधार गरेर अगाडि बढ्नका लागि प्रेरणा मिल्नेछ, हामीलाई सुझाव मिल्नेछ, हामीलाई चाहिँ पृष्ठपोषण प्राप्त हुनेछ। त्यसले गर्दा अत्यन्त कडा रूपले, अत्यन्त प्रष्ट रूपले आफ्ना प्रश्नहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। अब चाहिँ यस विभागका उपमहानिर्देशक एवं यस विभागका प्रवक्ता श्री चन्द्रबहादुर शिवाकोटीज्यूलाई हाम्रो प्रेस विज्ञप्ति वाचन गरेर तपाईँहरूलाई सुनाउन लागि अनुरोध गर्छु। यो वाचन सँगसँगै तपाईँहरूलाई हाम्रो प्रेस विज्ञप्ति पनि प्राप्त हुनेछ अनि सँगसँगै हामी खाजा लिँदै हामी प्रश्न उत्तर सेसनमा प्रवेश गर्नेछौँ। धन्यवाद, नमस्कार।